बाढीले रसुवाको मितेरी पुल बगाएपछि घर फर्कन नपाएका 169 जना नेपालीलाई स्वदेश फिर्ता ल्याइँदै। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रञ्जिता श्रेष्ठ नै रहने निर्वाचन आयोगको ठहर। नवनियुक्त अध्यक्ष लालवीर चौधरीलाई आधिकारिकता दिन अस्वीकार। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा आफ्नो भूमि त्याग्नुपर्ने रुसी प्रस्ताव अस्वीकार। जमिन दिएमा पुनः रुसले आक्रमण गर्न सक्ने युक्रेनको चिन्ता। र ताप्लेजुङ गोल्ड कप फुटबलको सेमी फाइनलमा चर्च बोइज र यङ ब्रदर्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक विषय र आफ्नो विदेश भ्रमणबारे जानकारी गराउनु भएको छ। त्यसपछि अहिले सम्बन्धित मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिँदैछन्। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यक्रम जारी छ। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ।
भोटेकोशीको बाढीले रसुवाको मितेरी पुल बगाएपछि घर फर्कन नपाएका 169 जना नेपालीलाई आज तातोपानी नाका हुँदै नेपाल ल्याइँदैछ। नेपाल र चीन सरकार, स्थानीय प्रशासन र सरोकारवाला निकायको पहलमा तिब्बतको केरुङबाट नेलाम हुँदै सिन्धुपाल्चोकको तातोपानी नाका भएर काठमाडौँ ल्याउने योजना रहेको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार केरुङमा विभिन्न पेसा गरी बसेका नेपालीहरू बिरामी पर्न थालेको र कतिपयले अब घर फर्कन पाइँदैन कि भन्ने चिन्ता व्यक्त गरेपछि नेपाल ल्याउने व्यवस्था गरिएको हो। पौडेलका अनुसार नेपाल फर्कने मध्ये धेरैजना रसुवाका रहेका छन्। नेपाल आउनेहरूलाई गाडी चढाएपछि 169 जना रहेको जानकारी पाएको उहाँले बताउनुभयो। भूकम्पपछि तातोपानी नाका पूर्ण रूपमा बन्द भएपछि रसुवा नाकाबाट व्यापारिक कारोबारमा तीव्रता आएको थियो। केरुङमा पर्यटन, होटल जस्ता व्यवसाय गरेर लामो समयदेखि बसेकाहरू नेपाल फर्कन लागेका हुन्। रसुवाको मितेरी पुल भत्केपछि नेपाल फर्कने बाटो तातोपानी नाका मात्र भएकाले चीन सरकारले उनीहरूलाई गाडीको व्यवस्था गरेर नेलाम हुँदै तातोपानी मितेरी पुल ल्याउन लागेको हो। सिन्धुपाल्चोकको प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार उनीहरूलाई चीन सरकारले नै व्यवस्थापन गरेर बेलुकीसम्म सीमासम्म ल्याउनेछ। सवारी साधनको व्यवस्था मिलाएर उनीहरूलाई काठमाडौँ हुँदै रसुवा लैजाने तयारी गरिएको जानकारी तातोपानी स्थित सीमा प्रहरी कोदारीका निरीक्षक जगत राईले जानकारी दिनुभयो। नेपालतर्फका कोदारी अध्यागमन कार्यालय, स्थानीय प्रशासनका प्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरीले जिम्मा लिनेछन्। चीनका सरकारी अधिकारीहरूले उनीहरूलाई नेपाललाई बुझाउने योजना बनाएका छन्।
निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रञ्जिता श्रेष्ठ नै रहने निर्णय गरेको छ। नवनियुक्त अध्यक्ष लालबेल चौधरीलाई आधिकारिकता नदिई श्रेष्ठको पक्षमा फैसला गरेको हो। आयोगको निर्णय अनुसार अध्यक्षको आधिकारिकता रञ्जिता श्रेष्ठकै पक्षमा रहने भएको छ। पार्टीका संरक्षक रेशम चौधरीले हालै राष्ट्रिय भेला बोलाएर सांसद लालवीर चौधरीलाई अध्यक्ष बनाएको जानकारी निर्वाचन आयोगमा पठाउनु भएको थियो। निर्वाचन आयोगले अबेर राति गरेको निर्णयमा लालवीर चौधरीलाई अध्यक्षका रूपमा मान्यता नदिएको बताइएको छ। चौधरीलाई अध्यक्ष बनाई दल अध्यावधिका लागि दिएको निवेदनलाई निर्वाचन आयोगले अस्वीकृत गरेको हो। आयोगको पछिल्लो निर्णयपछि अध्यक्ष श्रेष्ठले संस्थापक अध्यक्षको हैसियतमा पार्टीलाई विधि विधान र नियमअनुसार कसैलाई भेदभाव नगरी पार्टीलाई एक ढिक्का बनाउन पहल गर्ने बताउनु भएको थियो। उहाँले पार्टीका सबै सदस्यको हैसियत बराबरी रहेको भन्दै आफन्तका हिसाबमा विभेद नगरिने जिकिर गर्नुभयो।
वर्षापछि आएको बाढीका कारण पाँचथरका प्रमुख दुईवटा सडक अवरुद्ध भएका छन्। गैराती आएको बाढीले मेची राजमार्ग र फिदिम नाङ्गिन फालौट मार्ग अवरुद्ध भएका हुन्। हेवा खोलामा आएको बाढीले सो स्थानमा बनाइएको डाइभर्सनको सतह पार गर्दा मेची राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। डाइभर्सनमाथि पानी बगिरहेकाले मर्मतका लागि केही समय लाग्ने सडक डिभिजन इलामका सुपरभाइजर डम्बर मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले त्यहाँ दुईवटा स्काभेटरले बाटो मर्मतको प्रयास गरिरहेका छन्।
सुनसरीको दुहबीमा दुईजनाको शव भेटिएको छ। दुहबी 4 सेवा मन्दिर चौक स्थित निर्माणाधीन घरको सेप्टी ट्याङ्कीमा स्थानीय 50 वर्षीय श्याम बहादुर तामाङ र 32 वर्षका रमेश राई मृत भेटिएका हुन्। तामाङ ठेकेदार हुन् भने राई सोही घर बनाउने कामदार रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाले जानकारी दिनुभयो। शव देखेपछि स्थानीयलाई प्रहरीले खबर गरेका थिए। अनुसन्धानका लागि धरानबाट फरेन्सिक चिकित्सकको टोली पठाइएको छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको उपकुलपतिमा डाक्टर पूजन कुमार रोकाया नियुक्त हुनुभएको छ। चौथो उपकुलपतिका रूपमा उहाँ नियुक्त हुनुभएको हो। गत चैत महिनामा तत्कालीन उपकुलपति डाक्टर मंगल रोकायाको कार्यकाल सकिएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति पद रिक्त थियो। प्रतिष्ठानले 4 महिनापछि उपकुलपति पाएको हो। डाक्टर रोकाया विगत 12 वर्षदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा हाड जोड्ने तथा नशा रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर रोकायाले टिचिङ अस्पताल महाराजगंज काठमाडौँबाट हाड जोड्ने तथा नशा रोगमा एमडी गर्नुभएको छ।
आज विश्व अङ्गदान दिवस नेपालमा समेत विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। मस्तिष्क मृत्यु भएका वा मृत्यु पश्चात अङ्गदान गरेका व्यक्तिको शरीरबाट निश्चित समयमा निकालिएको अङ्गबाट अर्को बिरामी व्यक्तिका लागि उपयोगी हुन्छ भन्ने सचेतना जगाइन्छ। यस्तै भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले मानव अङ्ग प्रत्यारोपण समेत गर्दै आएको छ। मृगौला, मुटु, सानो आन्द्रा, प्यानक्रियाज, कलेजो, फोक्सो जस्ता अङ्ग प्रत्यारोपण हुँदै आएको चिकित्सकहरूले बताएका छन्। यसै सन्दर्भमा केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठसँग मानव अङ्ग प्रत्यारोपणको अवस्थाका बारेमा हामीले कुराकानी गरेका छौँ।
मानव अङ्ग प्रत्यारोपणको खास चाहिँ सलिड अर्गन्स भन्छौँ। यो मृगौला प्रत्यारोपण सुरु भएको 2008मा, आज 17 वर्षमा हामीहरू छौँ र यसमा चाहिँ फड्को मारेको चाहिँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र नेपाल सरकारले भक्तपुरमा स्थापना गरेदेखि अहिले वर्षको 200 जना जतिको मृगौला प्रत्यारोपण त्यही केन्द्रमा हुन्छ भने अरू केन्द्रहरूमा चाहिँ गरेर करिब 100 जना जति थपिन्छ भने कलेजो पनि अहिले नेपालमा प्रत्यारोपण भइरहेछ। त्यो चाहिँ वार्षिक 10 देखि 15 जनाको भइरहेछ।
हजुर, विशेष गरी मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग पनि प्रत्यारोपण गर्ने लगायतका कामहरू पनि हुँदै आएका छन्। यो खालको प्रक्रिया अथवा पछिल्लो प्रगति के छ?
एकदमै राम्रो यो काम हो। अब हाम्रो देशमा धेरै नै सडक दुर्घटना भएर ज्यान जाने गर्छ कि त्यसमा पनि अब युवाहरू मोटरसाइकल चढेर अलिकति अब सडक दुर्घटना हुने अथवा चाहिँ ठुल्ठुलो सवारीहरू बसहरूबाट पनि जस्तो सडकको अवस्था त्यति राम्रो नभएको अथवा अनुशासनको राम्रो पालना नगर्दाखेरि पनि कतिपय दुर्घटना हुने गरेको छ र त्यसबाट चाहिँ मस्तिष्क मृत्यु हुन्छ। धेरै जसो चाहिँ के हुन्छ भन्दाखेरि एक्सिडेन्ट भयो र टाउकोमा गम्भीर चोट लाग्यो हैन र उपचार सफल भएन, मस्तिष्क मृत्यु भयो भनेको मतलब मस्तिष्कको कार्यहरू सम्पूर्ण रूपमा बन्द भयो, कहिले नफर्किने गरेर इरिभर्सिबल ड्यामेज भन्छ। त्यस्तो अवस्थाले मस्तिष्क मृत्यु भन्छ। त्यस्तो व्यक्तिलाई भेन्टिलेटरमा राखेर श्वास प्रश्वास प्रक्रिया चलाइराख्यो भने केही घन्टासम्म विभिन्न अङ्गहरू बाँचिराख्न सक्छन्। मस्तिष्क मृत्यु भयो, भेन्टिलेटर छुटायो भने तत्कालै मृत्यु हुन जान्छ, तर श्वास प्रश्वास प्रक्रिया कृत्रिम रूपले जारी राख्यो भने विभिन्न अङ्गहरू केही घन्टासम्म चलिराख्न सक्छन्। त्यस्तो अवस्थामा त्यो अङ्गहरू निकाल्न सकियो भने, दान भयो भने कम्तीमा 8 जना मान्छेको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा। एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8वटा ज्यान बचाउने अङ्गहरू प्राप्त हुन्छ भने अरू पनि धेरै अङ्गहरू छ, जस्तो आँखाको नानी भयो, छालै भयो, हड्डी भयो होइन, आदि इत्यादि अङ्गहरू पनि निकालेर प्रत्यारोपण गर्न मिल्छ।
प्रत्यारोपण गर्न मिल्ने कुरा त एक ठाउँमा छ, तर यसमा पनि विभिन्न खालका चुनौतीहरू पनि छ भन्दै भनिँदै आएको छ नि।
हो, चुनौती यसमा धेरै छ। यो मस्तिष्क मृत्यु र अङ्गदान चाहिँ संसारमा कहीँ पनि सजिलोसँग भएको कुरा होइन, जहाँ पनि गाह्रै भएको हो। तर अहिले चाहिँ पश्चिमा मुलुकमा 80% प्रत्यारोपण यो मस्तिष्क मृत्यु भएको व्यक्तिबाट प्राप्त हुन्छ कि त्यो त्यहाँ मस्तिष्क मृत्यु भयो भने सबै जस्तोको अङ्गबाट प्रत्यारोपण गर्ने गरिन्छ, खेर जाँदैन। उनीहरू धेरै नै अगाडि छन्, सचेत छन्, अङ्गदान गर्ने उहाँहरूको मानसिकता छ, उहाँहरू स्वेच्छाले दान गर्नुहुन्छ र त्यो काम हुन्छ भने हाम्रोमा चाहिँ अहिलेसम्म जनचेतना नै पुगेको छैन। पहिलो कुरा जनसाधारणमा पनि यो मस्तिष्क मृत्यु र अङ्गदान सम्बन्धी जनचेतना पुगेको छैन भने हाम्रै स्वास्थ्यकर्मी, चिकित्साकर्मीहरूमा पनि यो प्रक्रिया विधि बारेमा उहाँहरूलाई जानकारी त छ भन्छु म, तर उहाँहरू चाहिँ व्यावहारिक उहाँहरू ज्ञानको चाहिँ कमी छ जस्तो लाग्छ मलाई। त्यसैले उहाँहरू यो काम गर्न, मस्तिष्क मृत्यु घोषणा गर्ने र मस्तिष्क मृत्युबाट अङ्गदान कार्यमा संलग्न हुने या सहज गर्ने कुरामा उहाँहरू हिचकिचाउनुहुन्छ कि।
पशुलाई लाग्ने जापानिज इन्सेफ्लाइटिसको रूपमा चिनिने मस्तिष्क ज्वरोको संक्रमण मानिसमा सर्ने समेत जोखिम रहेको भन्दै चिकित्सकले सचेत गराएका छन्। गर्मीयामको अन्त्यसम्म सो संक्रमणको जोखिम हुने भएकाले अझै कार्तिकसम्म सावधानी अपनाउनु पर्ने विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयले जनाएको छ। स्वास्थ्य पत्रकार मञ्चसँगको सहकार्यमा आयोजित कार्यक्रममा WHO surveillance officer doctor Sonia भगतले लामखुट्टेले संक्रमित सुँगुर, बंगुर, हाँस, बकुल्ला वा जंगली चराहरूलाई टोकेर मानिसलाई टोक्दा यो रोग सर्ने बताउनुभयो। विश्वमा मस्तिष्क ज्वरोको मृत्युदर 30% रहेको WHOको भनाइ छ। यो रोग संक्रमण गराउने लामखुट्टे साँझ पख तथा झिसमिसे बिहानीको समयमा बढी सक्रिय हुने गर्छ। यो रोग लाग्दा ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने वा बान्त हुने, कमजोरी महसुस हुने जस्ता सुरुवाती लक्षण देखा पर्ने जनाइएको छ।
वर्षाले सप्तकोशी नदीमा पानीको बहाव वृद्धि भएको छ। गए रातिदेखि पहाडी क्षेत्रमा वर्षा भइरहेकाले नदीमा पानीको बहाव वृद्धि भएको हो। बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बहाव 1,66,150 क्युसेक प्रति सेकेन्ड रहँदा दिउँसो 1,90,000 पार गरेको थियो। पछिल्लो पटक मापन गर्दा पानीको बहाव 1,91,910 क्युसेक प्रति सेकेन्ड पुगेको ब्यारेज प्रशासनले जनाएको छ। त्यसअघि आज बिहान 10 बजे मात्र 1,77,835 क्युसेक प्रति सेकेन्ड पानीको बहाव मापन गरिएको थियो। पानीको बहाव वृद्धि भइरहँदा 56 मध्ये 23वटा ढोका खोलिएको छ भने खतराको सङ्केत स्वरूप कोशी ब्यारेजमा रातो झण्डा देखाइएको छ भने रातो बत्ती समेत बालिएको छ। नदीमा 1,50,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव नागेपछि ब्यारेजमा रातो झण्डा र बत्ती बाल्ने गरिएको छ।
आयात परिणामका दृष्टिले देशको दोस्रो ठूलो रूपन्देहीको बेलहिया स्थित भैरहवा भन्सार कार्यालय राजस्व संकलनको लक्ष्य पूरा गर्न असफल भएको छ। भन्सारले 1 खर्ब 9 अर्ब 33 करोड़ 22 लाख 52 हजार रूपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 95 अर्ब 19 करोड़ 38 लाख रूपैयाँ राजस्व संकलन गरेको हो। संकलित राजस्व निर्धारित लक्ष्यको 87.07% हो। यद्यपि पछिल्लो राजस्व संकलन गत आर्थिक वर्षको तुलनामा भने 11.29%ले बढी हो। नेपालको कुल भन्सार राजस्वको करिब 25% भैरहवा भन्सारबाट संकलन हुने गरेको छ।
मनसुन सक्रिय भएसँगै मुलुकका विभिन्न स्थानमा अहिले वर्षा भइरहेको छ। मनसुनको न्यून चापीय रेखा तराई आसपास रहेकाले आगामी 24 घण्टा ती क्षेत्रमा मध्यमदेखि अधिक वर्षा हुने अनुमान गरिएको छ। मधेस प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा र एक दुई स्थानमा मुसलधारे वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना छ। महाशाखाका अनुसार आज राति गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका भूभागमा धेरै वर्षा हुने सम्भावना छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा बहुमतका चितवन जिल्ला सचिव ध्रुव खड्कालाई प्रहरीले पक्राउ गरेको छ। चितवनको खैरहनीमा रहेको नापी कार्यालयका प्रमुख शालिग्राम लम्सालमाथि हिजो केही व्यक्तिहरूले कार्यकक्षमै पसेर कालो मोसो दलेका थिए। सोही घटनामा संलग्न भएको आरोपमा खड्का पक्राउ परेको चितवन प्रहरीले जनाएको छ। हिजै पक्राउ परेका खड्कालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। खड्काको साथबाट 9वटा पर्सा पनि बरामद भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले युद्धविरामको बदलामा डनबास क्षेत्रलाई त्याग्ने रुसी प्रस्तावलाई अस्वीकार गर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच शुक्रबार अलास्कामा भेटवार्ता हुने तय भएको अघि राष्ट्रपति जेलेन्स्कीको सो प्रतिक्रिया आएको हो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीका अनुसार रुसले सो क्षेत्र लिनु भनेको भविष्यमा पुनः आक्रमण गर्न सक्ने बहाना पाउनु हो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्धविराम गर्दा केही जमिन साटासाट हुन सक्ने बताउनु भएको थियो, जसमा रुसी राष्ट्रपति पुटिनले युक्रेनको नियन्त्रणमा रहेको डनबास क्षेत्र रुसलाई दिनुपर्ने शर्त राख्नुभएको बीबीसीले जनाएको छ।
संयुक्त राष्ट्र संघले इजरायल र रूसको द्वन्द्वका क्रममा भएका यौन हिंसाका घटनालाई नोटिसमा राखेको बताएको छ। महासचिव एन्टोनियो गुटेरेसले यौन हिंसाको आरोपलाई गम्भीर रूपमा लिएको बताउनु भएको हो। उहाँले इजरायल र रूसलाई चेतावनी दिँदै सशस्त्र र सुरक्षा बलद्वारा यौन हिंसाका घटना बारम्बार दोहोरिएको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रसंघले जारी गरेको सुरक्षा परिषदको द्वन्द्व सम्बन्धी यौन हिंसाको वार्षिक रिपोर्टको सन्दर्भमा महासचिव गुटेरेसले इजरायल र रूसलाई निगरानीमा राख्नु भएको हो। रिपोर्टका अनुसार कथित अपराधहरूमा यौनाङ्ग सम्बन्धी हिंसा, कैदीहरूको लामो समयदेखि नग्नता, अपमान र सोधखोज जस्ता पहिरन उतार्न लगाउने लगायत गरेको समाचार संस्था रोइटर्सले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। ताप्लेजुङमा जारी तेस्रो ताप्लेजुङ गोल्ड कप अन्तर्गत आजबाट सेमिफाइनलका खेल सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा ललितपुरको चर्च बोइज युनाइटेड र सुनसरीको the young brothers club Itahari बीच प्रतिस्पर्धा भइरहेको छ। Church boys legend football academy Siliguri भारतलाई 1-0ले र the young brothers आयोजक तल्लोक स्पोर्टिङ क्लब ताप्लेजुङलाई 2-1 गोलले पराजित गर्दै सेमिफाइनलमा पुगेका हुन्। यसअघि हिजो भएको खेलमा सिराहाको सलहेस युवा क्लबले फिदिम स्पोर्टिङ क्लबलाई 6-0 गोल अन्तरले हराउँदै सेमिफाइनलमा प्रवेश गरेको छ। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको उपाधि विजेताले 7 लाख र उपविजेताले 3,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
र सरकारले बान्टम वेट च्याम्पियन बन्न सफल बझाङका रविन्द्र ढाँटलाई 5 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। भारतीय प्रतिद्वन्दीलाई हराउँदै च्याम्पियन बनेका ढाँटलाई सरकारले प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने निर्णय गरेको हो। मन्त्रीपरिषदको निर्णय अनुसार सरकारले ढाँटलाई सो रकम प्रदान गर्ने जनाएको छ। सामाजिक सञ्जालमा मन्त्रीपरिषदको निर्णय सुनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले ढाँटका प्रशिक्षकलाई 2 लाख रुपैयाँ दिने जानकारी दिनुभयो। गत शनिबार भारतमा भएको प्रतिस्पर्धामा रविन्द्रले भारतका च्याम्पियन चुन रिङ कोरेनलाई पराजित गरेको थियो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।